एकजनाले त धोका दिइहाल्यो, 11 जना चेलाले के गरे रे? संसार उलट पुलट गरे। र त्यो उलट पुलट गर्ने क्रम अझै जारी छ, कन्टिन्यू भइरहेछ। अनि त्यसको भाग तपाईँ र म हुन पाएका छौँ।
आमेन।
भनेपछि यो चेला बनाउने काम, चेला बन्ने काम लरतरको कुरो होइन। त्यसैले हामीले पनि यसपालि के गर्यौँ भने तपाईँहरू जस्तै, तपाईँहरू के छ, येशूलाई चिन र चिनाऊ,
यसलाई चिन चिनाउ चेला।
चेला बनाउनु छ। हामीले चाहिँ चेला बनाऊ र चेला बनाऊ।
यस।
आफू चेला बन्नु पर्यो पहिला, होइन? त्यसपछि बल्ल अरूलाई चेला बनाउन सकिन्छ। अब मोमै बनाउन नजाने मान्छेले अरूलाई मोमो बनाउन सिकाउन सक्छ? सक्दैन।
यस।
त्यसैले पहिला आफू चेला हुनु पर्यो। अब चेला बन र चेला बनाऊ भन्ने चाहिँ हाम्रो यस वर्षको थिम हो हाम्रो चर्चको।
हालेलुया।
अनि त्यही भएर हामीले कन्फरेन्स राखेका छौँ चेलापनको। र अब अहिले आएर चाहिँ यहाँ त्यसो हो भने यदि प्रभु यीशुले यो चेला बनाऊ भन्ने चाहिँ म्यान्डेटको रूपमा तपाईँलाई मलाई आज्ञाको रूपमा, आज्ञा पनि महान आज्ञा, दुईटा आज्ञाहरू छन्। एउटा चाहिँ के छ, सबैभन्दा ठुलो आज्ञा भनेको छ, अर्को चाहिँ महान आज्ञा भनेको छ। सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो? परमेश्वरलाई प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। त्यो के हो? सबैभन्दा ठुलो आज्ञा हो। त्यति दुईटा काम गर्न सक्यो भने बाइबल पुरै पालन गरेको ठहरिन्छ। बाइबलको सारमा होइन भन्ने हो भने चाहिँ यो दुईटा कुरा मात्रै हो। परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझ र शक्तिले प्रेम गर्ने अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने। अब त्यो छिमेकी भन्नेमा को पर्यो? आफ्नो पास्टर पनि पर्यो, आफ्नो श्रीमती पनि पर्यो, आफ्नो ससुरा पनि पर्यो। कसैको श्रीमती अरूलाई लगेको छ भने जार पनि पर्न आउँछ, जारलाई पनि प्रेम गर्नुपर्छ,
यस। है।
सौदालाई पनि प्रेम गर्नुपर्छ।
यस।
त्यो भित्र सबै म बाहेक अरू सबैले के गर्नु पर्यो? म आफैलाई जस्तै प्रेम गर्नु पर्यो। यदि त्यो गर्न सक्यो भने चाहिँ के भयो?
Yes, yes, yes.
Bible पुरा गर्यो हामीले।
म बाहेक अरू सबै छिमेकी।
हो, म बाहेक अरू सबै के हो? मेरो छिमेकी हो, अनि उनीहरूलाई प्रेम गर्नुपर्ने। त्यो चाहिँ सबैभन्दा महान आज्ञा हो प्रभु येशूले भन्नुभएको। मण्डलीले गर्नुपर्ने काम त्यो हो। दोस्रो कुरो चाहिँ महान आज्ञा, त्यो भनेको चाहिँ चेला बनाउने हो। अब चेला कसरी बनाउने? यहाँ प्रभु येशूले के भन्नुहुन्छ भने चेला बनाउनको लागि चाहिँ पहिलो कुरो जानुपर्छ। यहाँ मुभमेन्ट भन्नुभएको छ, disciple making movement. If you don't move, त्यो चाहिँ मुभमेन्ट हुँदैन। सुतेर बसेर चाहिँ मुभमेन्ट हुँदैन। त्यसलाई के गर्नुपर्छ? मुभ गर्नुपर्छ, हिँड्नुपर्छ, चल्नुपर्छ। यहाँ प्रभु येशूले भन्नुभयो जाओ, जान त जाने हो, नगइकन डिसाइपलसिप हुँदैन, चेला बनाउन सकिन्न। त्यसको लागि चेला बनाउनको लागि के गर्नुपर्छ? जानै पर्छ। जाने चाहिँ कहाँ? हामी सबैको के छ? जान हुने र जान नहुने ठाउँहरू छ, होइन त? हामीलाई जान मन लाग्ने, जान मन नलाग्ने ठाउँहरू छ। एउटा चाहिँ जान हुने, जान नहुने ठाउँ, होइन? अर्को चाहिँ जान मन लाग्ने अनि जान मन नलाग्ने ठाउँहरू छन्। कोही जानुपर्ने ठाउँहरू छन्, कोही जानु नपर्ने ठाउँहरू छन्। तर यहाँ प्रभुले भन्नुहुन्छ जाओ। कहाँ जाने? जान चाहिँ कहाँ जाने? अब प्रेरित 1:8 अनुसार के हो? जेरुसलममा मात्रै बसेर भएन, यहुदिया, सारा यहुदियाभरि जानु पर्यो। जेरुसलम त सानो भाग त हो यहुदियाको, त्यसैले बाँकी भागमा पनि जानु पर्यो। दोस्रो कुरो चाहिँ त्यसपछि त्यतिले पनि पुग्दैन, सामरिया भनेको छ, सामरिया पनि जानै पर्यो। त्यसपछि पृथ्वीको अन्तसम्म भनेको छ, होइन? त्यसको मतलब के हो त भने सबै ठाउँमा जानु पर्यो। एउटा चाहिँ जाँदाखेरि हामी दुईवटा कुरा आउँछ जाँदाखेरि चाहिँ, एउटा चाहिँ ठाउँको कुरा आयो, अर्को के छ? मानिस छ। यहाँ सबै जातिका मानिसलाई चेला बनाऊ भनेको छ। त्यहाँ चाहिँ एथनोस भन्ने शब्द प्रयोग गरेको छ। त्यो भनेको एथनिक ग्रुप भन्छ नि, यहाँ तपाईँले देख्नुभएको सुन्नुभएको छ नि आजभोलि, होइन? एथनिक ग्रुप भन्छ नि, त्यो भनेको एथनोसबाट चाहिँ एथनिक ग्रुप आएको हो कि। अहिले नेपालमा जनजाति के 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 भन्छ नि, यो जो जनजातिभित्र एथनोसभित्र चाहिँ बाहुन छेत्री पनि पर्छ। फेरि यहाँ चाहिँ हाम्रो चाहिँ एथनिक ग्रुपमा चाहिँ अरू मात्रै पर्छ भन्ने जस्तो डिफाइन गर्यो कि, तर यसको ओरिजिन चाहिँ कहाँबाट आएको? एथनिक ग्रुपको कन्सेप्ट ऊ चाहिँ ओरिजिन चाहिँ कहाँबाट आएको? ग्रिकबाट आएको, त्यो एथनोस भन्नेबाट आएको। त्यसैले यहाँ भनेको चाहिँ के हो भने तपाईँ र म जाँदाखेरि चाहिँ भौगोलिक होइन, भौगोलिक मात्रै होइन। म अहिले अमेरिकामा छु, पास्टर राजु यहाँ हुनुहुन्छ, ट्राभल गरिरहनुहुन्छ, हामी दुवैजना ट्राभल गर्छौँ, होइन? तपाईँलाई कसैलाई बाजुरा जानुपर्ने होला, कोही सिन्धुपाल्चोक, कोही जनकपुर जानुपर्ने हुनसक्छ। त्यो भौगोलिक ठाउँको सँगसँगै के छ भन्दाखेरि जाति छ त्यहाँ, भनेको सबै जाति कहाँ जानु पर्यो। तर यो सबै जाति कहाँ हामी सबैलाई जान मन लाग्दैन कि फेरि कुरो त्यस्तो छ। यो फेरि हामी मात्रै होइन, बाइबलमा पनि त्यस्तै हो। योना भन्ने अगमवक्ता थियो नि, उसलाई सम्झिने भनेको चाहिँ त्यही माछाको पेटमा 3 दिन 3 रात बसेको भनेर सजिलो सम्झिनलाई होइन। योनालाई परमेश्वरले के भन्नुभयो, त चाहिँ निनवे भन्ने सहरमा जाऊ, त्यहाँ गएर प्रचार गर, त्यहाँ अधर्म साह्रै बढ्यो हो, उनीहरूले धेरै पाप गरे, उनीहरूलाई चेतावनी देऊ, उनीहरू पश्चाताप गरेर फर्किन्छन् कि एकचोटि गएर तैँले प्रचार गर त भन्यो। भन्दाखेरि उसलाई मन परेन योनालाई। किन मन परेन भन्दा निनवेको त अन्य जाति हो, हामी इजरायलीहरूको परमेश्वरलाई किन पुज्ने तिनीहरूले, परमेश्वरको अनुग्रह तिनीहरूले किन पाउने, परमेश्वरको आशिष क्षमा किन पाउने तिनीहरूले, अँ हुँदैन यो त। ऊ के गर्यो, निनवे जा भन्नुभएको परमेश्वरले ऊ चाहिँ टार्ससतिर लाग्यो। अनि पछि 3 दिन 3 रातसम्म माछाको पेटमा बसेपछि बल्ल फेरि फर्काएर अन्त त जानै पर्यो होइन, गयो। तपाईँलाई याद छ, गएर उसले प्रचार गर्दाखेरि के भन्छ, पास्टर लाजरस थुलुङले भने जस्तै सबैभन्दा छोटो प्रचार गरेको उसले सिङ्गो राष्ट्र परमेश्वरतिर पश्चाताप गरेर आयो। मानिसले पश्चाताप गर्न लामो प्रचार गर्नु पर्दैन, 1 घन्टा 1.5 घन्टै बोल्नु नपर्दो रहेछ। तर त्यसपछि के भयो योनालाई भने, ओहो ऊ त गएर एउटा रुखमुनि बस्यो नि, त्यही के हो यो होइन, यो त भएन, यस्तो त नहुनु पर्ने उसको विचारमा। त्यसै परमेश्वरले बचाउनु भयो, उसलाई मन परेन कि भनौँ होला हौ, उसलाई त्यो निनवेका अन्य जातिहरूका उसलाई मन जान मन थिएन। पत्रुसलाई तपाईँको तीन पटक दर्शन दिनुभयो। त्यो दर्शन चाहिँ के हो, एउटा च्यादर आयो, च्यादरमा के थियो, विभिन्न चराचुरुङ्गीहरू के के थियो होइन। अनि प्रभुले भन्नुभयो मारेर खाऊ। उसले के भन्छ, म त कहाँ यस्तो अशुद्ध चिजहरू मैले कहिल्यै खाएको छैन। त्यो भनेको त्यो चिजहरू खानु भनेको होइन, त्यो चाहिँ सुँगुर खानालाई त्यो भर्स होइन, सुँगुर खाने बारेमा होइन त्यो। अनि मान्छेले कतिले प्रयोग गर्छ, के गर्छ भने त्यो चाहिँ सुँगुरको लागि पुरानो नियममा सुँगुर नखानु भनेको छ, नछुनु भनेको छ। अब नयाँ नियममा प्रभुले त्यत्रो पत्रुसलाई सबै कुरो शुद्ध बनाएको छ, खानु भनेको छ, त्यही भएर हामीले सुँगुर खानुपर्छ भनेको होइन त्यो। त्यो भनेको जातिको कुरो गरेको हो। किनभने पत्रुसलाई चाहिँ कर्नेलियस भन्ने अन्य जातिकोमा पठाउँदै हुनुहुन्छ परमेश्वरले, तर ऊ चाहिँ के हो भन्दाखेरि ऊ त्यहाँ नजाने भनेको हो। अन्य जाति त अशुद्ध, ऊ अन्य जाति कहाँ नजाने भनेको। अनि तपाईँलाई याद छ, जब कर्नेलियसको घरमा पत्रुस जाँदाखेरि के भन्यो उसले, तपाईँहरू सब अझ गमक्क परेर उसले के भन्यो, तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, म चाहिँ यहुदी भएर तपाईँहरूको घरमा खास यसरी पस्नु नहुने, खानपिन गर्नु नहुने, तैपनि तपाईँहरूले बोलाइहाल्नुभयो, म आएँ भनेर भन्यो। त्यो भनेको के हो भन्दाखेरि अझै पनि उसको मनमा के छ, यहुदीपन छ। तपाईँ र म चाहिँ चेलापन बनाउनको लागि चाहिँ तपाईँ र ममा त्यो आफ्नो जातीयपन अझै भित्र छ भने त्यसले दिँदैन।
Yes.
अब अहिले हाम्रो समाज र हाम्रो बजार केले तातिएको छ भने जातीय कुराले तातिएको छ। अनि त्यसले तपाईँ र मलाई बाइबलले तताउने हो कि यो जातीय के भन्छ आन्दोलनले तताउने हो? यदि तपाईँ र मेरो हृदयमा त्यो जातीयताको कुरो त्यस्तो छ भनेदेखि चाहिँ तपाईँ र मैले चेला बनाउन सक्दैनौँ, बरु खरबुजा बेच्दा हुन्छ।
Yes.
पत्रुसलाई 3 पटकसम्म परमेश्वरले के भन्यो, त्यसो नभन भन्यो भन्दा उसले छोडेन। पछि पावलले त हप्काउनु पनि पर्यो उसलाई, त्यो यहुदीपन उसले नछोड्दाखेरि। त्यसपछि ऊ ओझेलमा पर्यो। तपाईँलाई थाहा छ, प्रेरित 9 अध्यायदेखि प्रेरित 28 अध्यायसम्म एकजना व्यक्तिले लिड गर्यो, त्यो हो पावल। किन? नत्र पत्रुस हिरो हुने मान्छे थियो, तर उसले के गरिराख्यो, त्यो बोकिराख्यो, ऊ अरू जाति कहाँ जान चाहेन। त्यस कारण यहाँ तपाईँ र मलाई प्रभुले जा भन्दै हुनुहुन्छ। अनि जाँदाखेरि एउटा जातिको कुरा आयो, एउटा त भौगोलिक क्षेत्रको कुरा आयो होइन। अब अमेरिकामा के छ भन्नुहुन्छ भने अब यहाँ चाहिँ त्यस्तो देखिँदैन। अमेरिकामा कस्तो छ भन्दा चाहिँ कुनै पनि मान्छेले घर सर्ने, बस्ने, बसाइँ सर्ने, घर कहाँ किन्ने भन्ने कुरा त्यो लोकालिटीमा भर पर्छ। लोकालिटी भनेको को मान्छे बस्छ त्यहाँ भनेर। कालाहरू बस्ने ठाउँमा भन्ने बित्तिकै मान्छे के हुन्छ, त्यहाँ क्राइम हुन्छ, त्यहाँ लुटपाट हुन्छ, त्यहाँ असुरक्षा हुन्छ भन्छ, त्यहाँ घर पनि सस्तो हुन्छ, अनि कोही पनि जान चाहँदैन। अनि कहिलेकाहीँ पास्टरहरू पनि त्यस्तो हुन्छ फेरि। अब यहाँ जा भन्दाखेरि चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि तपाईँको कुनै पनि कुराले तपाईँलाई मलाई छेक्नु हुँदैन।
Yes.
असुरक्षित ठाउँ हुनसक्छ,
Yes.
हो, सतावट, अब क्रिस्चियनै मन नपराउने ठाउँ पनि हुनसक्छ,
Yes.
घृणा गर्ने ठाउँ हुनसक्छ, जाति हुनसक्छ, तर सबै ठाउँमा के गर्नुपर्छ, हामी जानुपर्छ। भौगोलिक दूरीले पनि छेक्नु भएन, भौगोलिक अवस्था हेरेर पनि भएन, जाति हेरेर पनि भएन। जातिभित्र पनि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँलाई याद छ, प्रभु येशू पनि जानुभयो नि, जति पनि उहाँले चेला बनाउनु भयो नि, 12जना चेलाहरू छ नि, उनीहरू प्रभु येशू कहाँ आएको होइन नि। तपाईँले याद गर्नुभयो भने भिड चाहिँ उहाँ कहाँ आए, निको हुन चाहनेहरू उहाँ कहाँ आए, तर जति चेला बनाउनु भयो प्रभु येशूले, ती चेलाहरू कहाँ प्रभु येशू जानुभएको हो। गालिलको समुद्रको किनारमा त प्रभु येशू जानुभएको हो नि त, प्रभु येशूले देख्नुभएको हो उनीहरूलाई पहिला, अनि प्रभु येशूले बोलाउनु भएको। त्यस कारण जान त जानै पर्छ, नगइकन चेलापन हुँदै हुँदैन। तर जाँदाखेरि चाहिँ कहाँ गयो भन्दाखेरि प्रभु येशू चाहिँ, हामी कहिलेकाहीँ चाहिँ प्रधानमन्त्री कहाँ जान खोज्छौँ, त्यो जान नहुने भन्ने होइन, फेरि राम्रो कुरो हो होइन। अस्ति हामीले कहिले भन्दै थियौँ पास्टर राजुकै कुरा गर्दाखेरि, यो चेलापनमा चाहिँ माओवादी कहाँ पनि जानु पर्यो, वादी कहाँ पनि जानु पर्यो।
Yes. Yes.
कोही कोही कस्तो छ भने माओवादी कहाँ जाने तर वादी कहाँ नजाने, कोही कोही वादी कहाँ चाहिँ जाने तर माओवादी कहाँ नजाने।
माओवादी
तर यहाँ जाने भन्ने कुरा चाहिँ अघि नै मैले भने एउटा चाहिँ के भन्छ जातीय समूहको कुरा आयो होइन। जातीय समूहभित्र पनि के छ फेरि धनी र गरिब छन्, पढे लेखेका नलेखेका छन्, कोही अपाङ्ग होला होइन, अथवा बेग्लै प्रकारले सपाङ्ग होला, असक्षम अशिक्षित होला, पिछडिएको होला, कोही प्रोस्टिट्युट होला।
Yes.
अब मण्डली फेरि मैले यो भन्नुपर्छ, चेलापनको कुरा गर्दै गर्दाखेरि हाम्रो मण्डलीले के गर्यो भन्दाखेरि तपाईँको फेरि नेपाली मण्डलीले कोही मान्छे जाँड खायो होइन, जाँड खाने बानी छ उसको, जाँड खाएर आयो भने सकेसम्म त्यसलाई छिछि दूर दूर गरेर सङ्गतिमा पनि गरेर उसलाई त माया गर्नु पऱ्यो नि हामीले। तर हामीले त्यसो गरेनौँ। हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई घृणाको दृष्टिकोणले हेऱ्यौँ।
Yes.
प्रभु येशूलाई हेर्नुपर्ने हो हामीले त। अघि भन्यौँ चेलाहरू कहाँ पनि प्रभु येशू गएर बोलाउनु भएको हो, तर त्यो बाहेक प्रभु येशू कहाँ जानुभयो? जक्कैकोमा गएको होइन। जक्कैकोमा जाँदाखेरि खाना खान बस्दाखेरि मानिसहरूले के भन्यो अरे? आयो नि कम्प्लेन होइन, ओहो पापीको घरमा पाहुनो बस्न गयो। अनि हामी चाहिँ समाजले हेला गरेका, समाजले फालेका, तिरस्कार गरेका, अछुत सम्झेका होइन, घिनलाग्दो सम्झेका, कोही ज्यानमारा होलान् हो, कोही चाहिँ के भन्छ देह व्यापार गर्ने होलान् होइन, कोही पढे लेखेका होलान्, कोही नपढेका होलान्, कोही सोकल पाखे हुनसक्छ, कोही खाते हुनसक्छ। तर हाम्रो जानुको सीमा छैन, त्यसमा सीमा राख्नु हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि बोलावट चाहिँ के हुनसक्छ, कसैलाई खातेकै बिचमा काम गर्ने, सडक बालबालिकाकै बिचमा काम गर्ने पनि हुनसक्छ, त्यो नराम्रो कुरो होइन। कसैलाई माओवादीहरूको बिचमा बोलावट हुनसक्छ, कसैलाई वादीहरूको बिचमा बोलावट हुनसक्छ, तर जान चाहिँ जानु पर्यो।
Yes.
हो, म त यस्तो मात्रै म जाँदिनँ भन्नु मिल्दैन। अघि त्यो के भन्छ नरक जाने भनेको त धनी मात्रै जाने होइन, एउटा के भन्छ देह बेचेर जीविका चलाउने दिदीबहिनी मात्रै त नरक जाने होइन नि त, घुस खानेहरू पनि त जान्छ नि त।
Yes. Yes.
त्यस कारण हामी के गर्नु पर्यो भने सबै कहाँ के गर्नु पर्यो, त्यो नरकबाट उकास्ने, नरकको जनसङ्ख्या घटाउने हो भने पहिलो कुरो के गर्नुपर्छ, हामी जानुपर्छ।
जानु पर्यो।
अनि प्रभु येशूले भन्नुभयो जाऊ।
जाऊ।
अनि उनीहरूकहाँ गएर के गर्ने भन्दा यहाँ के भनेको छ, यहाँ बप्तिस्मा दियो भनेको छ, पिता पुत्र र पवित्र आत्मा।
यस।
तर तपाईँले त्यहाँ हेर्नु न, त्यहाँ त सुसमाचार सुनाऊ भनेको छैन, सिधै पो बप्तिस्मा दिने हो कि क्या हो? सुसमाचार सुनाऊ भनेको छ त्यहाँ? छैन नि। जाऊ सबै जातिका मानिसहरूलाई चेला बनाऊ। चेला बनाउने चाहिँ मेन काम हो, तर कसरी गर्ने चेला बनाउनु त भन्दा पहिले जाने विभिन्न मानिसहरूकोमा तपाईँ र मेरो पूर्वाग्रह बिना जानु पर्यो। फेरि हाम्रोमा पहिले के हुन्छ भने फलानाकोमा जाने, फलानाकोमा, मलाई मन नपर्ने ठाउँमा जाँदैन जाने, मन नपर्ने मान्छेकोमा किन जानु, मलाई मन नपर्ने जातिकोमा किन जानु भनेर बस्छौँ।
Yes.
त्यसो होइन, त्यहाँ जानु पर्यो भने त्यसपछि त्यहाँ भन्छ पिता पुत्र र पवित्र आत्माको नामबाट बप्तिस्मा दियो। विश्वासै नगरेको मान्छेलाई बप्तिस्मा दिनु मिल्छ? मिल्दैन। विश्वास गर्नको लागि के गर्नु पर्यो? सुसमाचार त सुनाउनु पर्यो। यो कहाँबाट कहाँ हेर्नुपर्छ भनेदेखि तपाईँको प्रेरितको पुस्तक सिँगै पढ्नुभयो भने चाहिँ हरेक ठाउँ जहाँ बप्तिस्मा छ, बप्तिस्मा दिएको घटना छ, तर हरेक ठाउँमा के छ? पहिला सुसमाचार छ।
Yes.
त्यसैले बप्तिस्मा भन्ने बित्तिकै सुसमाचार पहिला आउँछ भन्ने कुरो यहाँ नभने पनि हामीले बुझ्नु पर्यो।
Yes. प्याकेजभित्रै पऱ्यो।
त्यो प्याकेजभित्र पऱ्यो हो। राम्रो कुरो गर्नुभयो भने वाइ वाइ किन्दाखेरि त त्यो भित्रको प्याज होइन, प्याजको घिउ होइन, त्यो मसला त त्यहीँ आउँछ नि।
अँ अँ।
त्यो त्यस्तो हो कि यो सुसमाचार चाहिँ त्यही भित्र छ। सुसमाचार नसुनाइकन त बप्तिस्मा दिनु मिल्दैन। त्यसैले यहाँ बप्तिस्मा दिनु भन्नुको मतलब के हो त, पहिला जाने, गइसकेपछि के भने सुसमाचार सुनाउने। अब सुसमाचार सुनाउने काम तपाईँहरू मेरो हो।
Yes.
सुसमाचार भनेको के हो? मुक्ति सित्तैमा छ। मुक्तिको लागि चाहिने सबै कुरा प्रभु येशूले क्रुसमा गरिसक्नुभयो। अब हामी कोही पनि नरक जानु पर्दैन। अब कसैलाई रहरै लागेको छ भने त्यो बेग्लै कुरा आयो होइन, म नरकै चाख्न चाहन्छु भने त अब हामीले केही गर्न नसक्ने भयो। तर परमेश्वरले चाहिँ जानु पर्दैन हो, आवश्यक छैन, दुःख भोग्नु आवश्यक छैन भनेर प्रभु येशूले बाटो तयार गरिदिनु भयो। येशू ख्रिस्टमा विश्वासद्वारा सित्तैमा के छ? मुक्ति छ, केही गर्नु पर्दैन भनेर हामीले के गर्ने हो?
मुक्ति छ।
सुसमाचार प्रचार गर्ने हो। अब सुसमाचार प्रचार गर्दाखेरि अब कसरी गर्ने भन्ने विभिन्न तरिकाहरू छन् हो। क्याम्पस क्रुसेड फर क्राइस्टले चार आत्मिक नियम पालन के अरे फलो गर्छ होइन, त्यो प्रयोग गर्छ। हामीले जुनसुकै होस्, जुनसुकै मेथड तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
Yes.
अनि परमेश्वरले प्रयोग गर्न नसकिने मेथडै छैन यहाँ। सबै मेथड, सबै तरिकाहरू, सुसमाचारका तरिकाहरू परमेश्वरले प्रयोग गर्नुहुन्छ। कसैलाई ट्र्याक्स मार्फत प्रभुले आँखा खोलिदिनुहुन्छ, कसैलाई चङ्गाई मार्फत होइन, कसैलाई चाहिँ के भन्छ काउन्सिलिङ मार्फत, कसैलाई चाहिँ प्रचार मार्फत, कसैलाई रेडियो मार्फत, कसैलाई आजभोलि युट्युब र फेसबुक मार्फत पनि प्रभुले के गर्नुहुन्छ?
Yes. Yes.
मानिसको हृदय बदल्नुहुन्छ र मानिसहरू प्रभुमा बाँच्छन्। त्यसकारण त्यहाँ एउटै मात्रै सिङ्गल मेथड छैन कि यो मेथडबाट गऱ्यो भने मात्रै हुन्छ भन्ने। एउटा मेरो अनुभव बताइहाल्नु पऱ्यो। 2018मा म यहाँ आएको बेलामा, नेपाल आएको बेलामा एकजना बहिनीले उसको चर्चमा जवानहरूको कन्फरेन्स राखे एक दिनको। अनि म गएर बोलेँ। बोलिसकेपछि खाना खाने बेलामा उहाँले के भन्नुभयो भने, मेरो दाइ भाउजू र परिवार चाहिँ, उहाँको परिवार चाहिँ न्युयोर्कमा हुनुहुन्छ, अमेरिकामा। हाम्रो परिवारमा सबै विश्वासी, तर उहाँ मात्रै बुद्धिस्ट, उहाँको परिवार मात्रै एकदम कट्टर। घरमा चाहिँ एउटा पूजा कोठा नै राखेर बसिया छ, थाङ्का साङ्का त्यो मूर्ति सुर्ती राखेर, बुद्धको स्ट्याचुहरू राखेर पानी चढाउने, धुप बाल्ने, बत्ती बाल्ने गर्छ दिनदिनै। तर जति सुनाए पनि भएन न, तपाईँको कुरो सुन्नुहुन्थ्यो कि तपाईँ एकचोटि गइदिन सक्नुहुन्थ्यो कि भनेर भन्नुभयो। मैले भने हुन्छ त भनेर भने। अनि त्यसपछि उहाँले त्यो दाईको चाहिँ नानीहरूको लागि केही लुगाफाटा अनि के के खानेकुराहरू कोसेली राखिदिनु भयो, सानो पोको। अनि त्यही बोकेर म र श्रीमती अमेरिका गयो। अमेरिका गइसकेपछि मैले उहाँलाई फोन गरेँ, त्यो बहिनीको दाईलाई फोन गरेँ न्युयोर्कमा। अनि गरेपछि म फलाना हो, यसरी तपाईँको सामान पठाएको छ तपाईँको बहिनीले, कहिले पुर्याउन आउनु भनेर भन्दाखेरि यो दिनमा आउनु भन्यो। हामी बेलुका बेलुका पुग्यौँ, हामी बुढाबुढी गयौँ। गएर त्यो सामान दिएँ। दिइसकेपछि कुरो त सुरु भयो। अब म त पास्टर हो भन्ने कुरो बहिनीले पहिल्यै बताइसकेको रहेछ उहाँलाई। त्यसपछि कुरा भयो। हरेक पटक उहाँको कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, नेपालमा गरिबहरूलाई प्रलोभन देखाएर क्रिस्चियन बनायो। ए बाबा, भित्रपट्टि उकुस मुकुस भइसक्यो होइन, अब झगडा गर्नु पनि भएन, अब त्यो तर्क वितर्क गर्न गएको पनि होइन म, कसरी चाहिँ यो मान्छेलाई सुसमाचार प्रभुको बारेमा बुझाउने होला भन्छु। अनि फेरि त्यसो गऱ्यो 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 राति सुत्यौँ। भोलिपल्ट बिहान ब्रेकफास्ट खाएर ब्रेकफास्ट खाँदै गर्दाखेरि पनि फेरि साथीहरूले चाहिँ त्यही कुरा ल्यायो। अनि ल्याइसकेपछि अन्तमा मैले लिभिङ रुममा हामी खाजा खाइसकेर लिभिङ रुममा बसेर, उहाँको लिभिङ रुममा बसेर यसो गफ गर्दै थियौँ। गफ गर्दै गर्दाखेरि उहाँको चाहिँ अब मेरो मनमा चाहिँ हिजैदेखि के छ भने उहाँको बारेमा चाहिँ मलाई बताउनु भएको थियो कि फेरि उहाँको बहिनीले, अब सितिमिति मान्छेको कुरो नसुन्ने, अब तपाईँको के भन्छ उहाँ गाडी भनेको BMW, Lexus र मर्सिडिज मात्रै रहेछ फेरि, तिनवटा गाडी होइन। अनि न्युयोर्कमै घर भएको मान्छे, पैसावाला, यो के भन्छ सेयर बजारमा काम गर्ने मान्छे, धनाढ्य नै मान्छे रहेछ। अब उहाँ बिलियनियर हुँदै हुनुहुन्छ अरे केही समयपछि, उहाँ आफैले भन्नुभयो। अनि त्यो चाहिँ मलाई पहिला बहिनीले भन्नुभएको थियो, उहाँको बहिनीले यस्तो खालको छ है मेरो दाइ चाहिँ भनेर। अनि त्यस्तो मान्छेलाई कसरी सुनाउने होला भनेर चाहिँ मनमा प्रार्थना गरेर गएको। अनि त्यहाँ लिभिङ रुममा यसो बसेको वरिपरि हेरेँ मैले, हेर्दाखेरि थुप्रै पुस्तकहरू देखेँ, नेल्सन मण्डेला, महात्मा गान्धी, अनि त्यसपछि चाहिँ कर्ण शाक्यको सोच, अनि मदन कृष्ण र हरिवंशको होइन चिना हराएको मान्छे, महभित्रको म, त्यो सबै भनौँ न किताबहरू चाहिँ राम्रो राम्रो किताबहरू उहाँले पढ्नु भएको रहेछ। त्यहाँ मैले लिभिङ रुममा बुक ऱ्याक पनि देखेँ। अनि मैले भनेँ तपाईँहरू त एकदम पुस्तक किताब पढ्नु हुँदो रहेछ भनेको। अँ हामी बुढाबुढी नै किताब पढ्ने त हाम्रो हबी नै हो भन्यो भने एकदम राम्रो राम्रो पुस्तक पढ्नु भएको रहेछ, राम्रो। तर यहाँ एउटा पुस्तक चाहिँ छैन रहेछ भनेर भन्नुभयो, एउटा व्यक्तिको बारेमा चाहिँ यहाँ पुस्तक छैन रहेछ भनेर भन्यो। कसको होला? मैले भने येशू ख्रिस्ट, जिजस क्राइस्टको बारेमा एउटै किताब छैन अरे तपाईँको। तपाईँले गुगल गरेर हेर्नुहोस्, संसारमा मानव इतिहासमा येशू ख्रिस्टले जतिको मानव इतिहासलाई प्रभाव पारेको व्यक्ति अहिलेसम्म आएको छैन। हो, नेल्सन मण्डेला पनि राम्रो व्यक्ति, महात्मा गान्धीले पनि राम्रो काम गरे, तर सबैभन्दा बढी प्रभावशाली व्यक्ति भनेको अहिलेसम्म इतिहासमा येशू ख्रिस्ट नै हुनुहुन्छ। खै त्यो उहाँको बारेमा त यहाँ किताब छैन भनेर भनेको त उहाँले के भन्नुहुन्छ, होइन त्यो बाइबल के के भन्ने छ भन्नुभयो। खै त भनेको तल बेसमेन्टमा छ भनेको। मैले भने त्यो बेसमेन्टमा राख्ने होइन, त्यो चाहिँ यहाँ हुनुपर्ने, तपाईँले पढ्नुपर्ने, विश्वास गर्नुहोस् नगर्नुहोस् तपाईँको कुरो हो, तर तपाईँले पढ्नुपर्छ, तपाईँले चिन्नुपर्ने व्यक्ति चाहिँ येशू ख्रिस्ट हो। येशू ख्रिस्टले महात्मा गान्धीको किताब पढेर, जीवनी पढेर चोर सज्जन भएको मैले अहिलेसम्म सुनेको छैन, तर येशू ख्रिस्टको बारेमा सुनेर चाहिँ पढेर चाहिँ जेलबाटै ज्यानमाराहरू सज्जन भएर बाँचेर बाहिर आएर राम्रो काम गरेको पास्टरहरू मैले
Yes.
भन्यो भने अनि उहाँलाई मैले भने ल म तपाईँलाई एउटा किताब पनि पठाइदिन्छु भने भोलिपल्ट गएर एमाजोनमा गएर मैले रिक वारेनको पर्पज ड्रिभन लाइफ मेल गरिदिएँ उहाँको एड्रेसमा। 3 दिन पछाडि मलाई कल आयो, अब हामी कुन चर्च जानु पऱ्यो, तपाईँले नै सिफारिस गर्नु पऱ्यो।
Oh. Amen.
अनि एक वर्ष केही महिनापछि उहाँहरूले बप्तिस्मा पनि लिनुभयो। अहिले एकदम त्यो थाङ्गासाङ्गा मैले फाल पनि भन्नु परेन, अर्कोचोटि जाँदाखेरि चाहिँ छैन, त्यो पूजा कोठामा त हामी पो सुत्यौँ।
Amen.
त्यसैले त्यो गइसकेपछि सुसमाचार सुनाउने चाहिँ कसरी सुनाउने भन्ने कुरा चाहिँ यही तरिकाले सुनाउने भनेर चाहिँ हामी जान मिल्दैन।
Oh, yes.
हो, तयारी त हुनु पऱ्यो होइन। अर्को कुरो के भन्नुहुन्छ, कम्प्लिटली तपाईँले म पवित्र आत्मामा भर पर्नुपर्छ।
Yes.
तपाईँले मैले यहाँ क्वेसनको एन्सर र के के क्वेसन सोध्ला त त्यसले भनेर गयो भने त्यो हुँदैन, किनभने त्यहाँ के क्वेसन सोध्ने हो अनि सबै क्वेसनको एन्सर मसँग हुँदैन।
Yes.
हो, अब थाहा नभएको कुरा थाहा छैन भन्ने। अब हामी नेपालीले चाहिँ फेरि थाहा छैन भन्नु भनेको एकदम तल पर्नु जस्तो लाग्छ, तर त्यसो होइन, होइन, त्यो इमान्दारिता हो। त्यसैले जाने, गइसकेपछि गर्ने, येशू ख्रिस्टमा पाइने, सित्तैमा पाइने मुक्तिको कुरा गर्ने, बाँकी रिजल्ट मैले उनीहरूलाई ग्रहण गर भनिनँ। तर बाई the way त्यो हामी छुट्नुभन्दा अगाडि चाहिँ हाम्रो लागि पनि प्रार्थना गरिराखेर जानुहोस् न त भनेर भन्नुभयो उहाँले। अनि हामी प्रार्थना गरिराखेर गयौँ। 3 दिन कि 4 दिनपछि कल गरेर कुन चर्चमा जानुपर्ने भनेर चर्चमा देखाइदिएँ, नेपाली चर्चमा, त्यहाँ न्युयोर्कको प्रेसबिटेरियन चर्चमा अहिले एकदम राम्रो सेवा गरिराखेको छ। 5जनाले बप्तिस्मा लिए, 5जनाको परिवार हो, त्यस्तो हुन्छ। त्यसैले जनसङ्ख्या घट्यो कि घटेन?
Yes.
नरकको जनसङ्ख्या घटेन? घट्यो। हो, त्यसैले जाने, गइसकेपछि सुसमाचार सुनाउने अनि बप्तिस्मा दिने।
घट्यो।
जब ग्रहण गरेर विश्वास गरिसकेपछि बप्तिस्मा दिने हो। मुक्ति पाउनलाई बप्तिस्मा दिने होइन, मुक्ति पाइसकेकाहरूलाई बप्तिस्मा दिने हो।
Yes.
त्यसरी बुझ्नुपर्छ। फेरि हामीले चाहिँ कसरी कहिले काहीँ के बुझ्छौँ भने बप्तिस्माले उद्धार पाउने जस्तो बुझ्छौँ। बप्तिस्माले उद्धार पाउने होइन, उद्धार पाएकाहरूलाई चाहिँ बप्तिस्मा दिने हो। त्यसैले यहाँ भनेको चाहिँ के हो भने पहिला विश्वास गर्नु पर्यो, अनि विश्वास गरेपछि के हो भने पिता पुत्र र पवित्र आत्मामा बप्तिस्मा दिने। यो चेलापनभित्र के हो, प्याकेजभित्रको एउटा काम हो, बप्तिस्मासम्म पुर्याउनु। त्यसपछि अर्को कुरा चाहिँ के छ भने सिकाओ भनेको छ। प्रभु यीशुले जे जे गर्न सिकाउनु भयो त्यो गर्न सिकाउनु। चेलाको एउटा नम्बर 1 गुण चाहिँ के हो, सिक्ने हो। जो सिक्न चाहँदैन त्यो मानिस चेला बन्न सक्दैन। यो चाहिँ अब लेखेर राख्नु पर्यो। अनि त्यो सिक्ने कहिलेसम्म भन्दा पास्टर राजु र मैले सिक्नु पर्दैन भन्ने होइन, हामी पनि सिक्दैछौँ, दिनदिनै सिक्नुपर्छ हामीले। जर्मनमा एउटा भनाइ छ, the moment you stop learning you die. जुन घडी सिक्न छोड्नुहुन्छ त्यो घडी तपाईँ र म मर्छौँ। मरेको मान्छेले मात्रै सिक्दैन, जिउँदो मान्छेले के गर्छ, सिक्छ। अनि चेलामा हुनुपर्ने एउटा गुण चाहिँ के हो, सिक्ने हो। अनि यहाँ के भनेको छ, सिकाओ। के सिकाउने भन्दा प्रभु येशूले गर्न जे जे गर्न भनेर सिकाउनु भयो त्यो सिकाउने हो। अब प्रभु येशूले के गर्नु भनेर भन्नुभयो, अघिकै दुईवटा कुरा आउँछ, जाऊ पनि भयो होइन, तर त्योभन्दा अगाडि जाउँ। परमेश्वरलाई प्रेम गर्ने, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने। प्रेम गर्ने भनेको छिमेकीलाई गएर I love you भन्ने होइन, फेरि अर्को छिमेकीलाई I love you भन्यो भने ठोक्छ होइन, त्यो भनेको होइन। यदि तपाईँ र म आफ्नो छिमेकीलाई प्रेम गर्छौँ भने उहाँहरू कहाँ सुसमाचार लिएर जान्छौँ। अब आयो कि आएन कुरो होइन, त्यो प्रेमबाट बग्नुपर्छ। यो सुसमाचार गर्ने, यो चेला बनाउने काम चाहिँ प्रेमबाट।